So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल देखेर थाहा पाइसक्यो होला। यो भिडियो चाहिँ एक्सनको बारेमा हो है। हुन्छ नि, एक्सनले चाहिँ कसरी सेल्फ रेस्पेक्टलाई एफेक्ट पार्छ, मतलब एक्सन लिएर कसरी सेल्फ रेस्पेक्ट बढाउन मिल्छ भनेर क्या हुन्छ नि, सेल्फ इमेजको वरिपरि घुम्छ यो भिडियो। अनि धेरै मान्छेहरूको अहिले त्यही आफूमाथि सेल्फ रेस्पेक्ट छैन है। सेल्फ रेस्पेक्ट भन्नाले कति मान्छेले इनफ्याक्ट रङली बुझ्छ क्या। उनीहरूलाई लाग्छ कि सेल्फ रेस्पेक्ट भने पुरै कोहीसँग नबोलिकन हुन्छ नि, सबैलाई गिराएर बोल्ने, एकदम धेरै सबैभन्दा बेटर छु भनेर जतिखेर पनि साबित गर्ने त्यस्तो खालको सोच्छन् होइन। तर होइन क्या, बुझ्यो नि, त्यसलाई इगो भन्छ क्या, सेल्फ रेस्पेक्ट भन्दैन। सेल्फ रेस्पेक्ट भने यो हो कि होइन, तिमीलाई थाहा छ कि तिमीले ह्यान्डल गर्न सक्छौ, तिमीलाई थाहा छ कि तिमीले केही न केही गर्न सक्छौ, हुन्छ नि, तिमीले गरेको छौ, अनि आफूमा कन्फिडेन्स हुन्छ क्या, त्यसलाई सेल्फ रेस्पेक्ट भन्छ। मतलब हुन्छ नि, आफूमा मेन टार्गेट हुन्छ, फोकस हुन्छ क्या सेल्फ रेस्पेक्टमा। वेराज इगोमा के हुन्छ भन्दाखेरि अरूलाई मात्रै डोमिनेट गर्ने अर्ज हुन्छ क्या। अनि यो कुरा चाहिँ मान्छेहरूले बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई। अनि मलाई यो भिडियोमा चाहिँ डिस्कस गर्न मन लागेको कुरा यो एक्सनले चाहिँ कसरी सेल्फ रेस्पेक्ट बढाउने भनेर क्या। अहिले हामी होइन यङ छौँ, अहिले हामी सबैले आफ्नोलाई सेल्फ इमेज राम्रो छैन क्या, बेसिकली आफूलाई लुजर भनेर ठान्छ अहिलेको झन् सोसियल मिडियादेखि लिएर क्या हुन्छ नि। सोसियल मिडियामा ठ्याक ठ्याक खतरा खालको सिक्स प्याक अनि यत्रो ठुलो बाइसेप, ब्याटम्यानको जस्तो ब्याकहरू देख्छ होइन। अनि त्यसपछि त्यसमा आफ्नो फिजिकमा कम्पेयर गर्छ। अनि त्यसपछि म किन यस्तो छुइनँ, म अलि तल्लो लेभलमै रहेछु भनेर कम्पेयर गर्छौँ क्या। तर उनीहरूको भने जेनेटिकली वाइज नै टप 1% जतिको हुन्छ उनीहरूको हुन्छ नि। क्यामेरा लाइटनिङदेखि पर्फेक्ट लाइटिङ, पर्फेक्ट क्यामेरा, यस्तो हाई क्वालिटीको हुन्छ नि, तिम्रो एडिट गरेर वेस्ट सानो पारेर पुरै फोटोसप गरेर हाले हुन्छ क्या। अनि मेन चाहिँ इन्स्टाग्राममा हो। अनि यस्तो कुराहरू देखेर हामीलाई हुन्छ नि आफ्नो लागि नराम्रो फिल हुन्छ क्या, बेसिकली आफ्नो लागि सेल्फ रेस्पेक्ट हुँदैन। अनि यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या। सेल्फ रेस्पेक्ट भन्दाले त्यो इन्स्टा यो सोसियल मिडियाको कुरा छोडिदिउँ क्या, त्यो भने हावा कुरा हो, त्यो भनेको सबैको हुँदैन, बुझ्यो नि। त्यो कमन सेन्स भएको मान्छेले यो कुरा बुझ्छ क्या। तर हामी चाहिँ अब हुन्छ नि कसरी चाहिँ राम्रो एक्सन लिएर आफ्नो सेल्फ रेस्पेक्ट बढाउनेतर्फ लागौँ है त। मतलब हुन्छ नि, राम्रो एक्सन भन्नाले के बुझ्छौ? राम्रो एक्सन भन्नाले होइन, मेरो ओपिनियनमा के हो भन्दाखेरि यस्तो एक्सनहरू जो कि होइन आफूलाई एकदम धेरै मन नलागी नलागी पनि गर्ने खालको एक्सनले क्या, त्यस्तो खालको एक्सनले चाहिँ मलाई लाग्छ कि आफ्नो सेल्फ रेस्पेक्ट बढाउँछ क्या बेसिकली। किनकि होइन यो भिडियो बनाउनुको कारण नै मैले यही हो क्या, यही कुराले गरेर एक्सपिरियन्स गरेर हो क्या। हिजो भर्खर म होइन बिहान उठेको थिएँ, यस्तो रिस उठिरहेको थियो, किन हो एकदम रिस उठ्यो भन्दा नि एकदम हुन्छ नि कस्तो लुजर जस्तो फिल भएको थियो क्या, एकदम धेरै डिप्रेस जस्तो फिल भएको थियो होइन। अनि त्यसपछि मलाई उठेर जाने मन थिएन, पार्क गएर वर्कआउट गर्नु थियो होइन, त्यही पनि मलाई उठ्नै मन थिएन क्या, यस्तो झ्याउ लागिरहेको थियो, यस्तो अल्छी लागिरहेको थियो, उठ्नै मन थिएन। त्यही पनि मैले जसो तसो गएर पार्क गएँ होइन। अनि त्यसो गएर मर्ने गरेर वर्कआउट गरेँ, अनि पुरै मजाले गरेँ अनि सकाएँ होइन। अनि त्यसो सकेपछि म घर फर्किने बेला ठ्याक्कै रियलाइज भयो क्या, धन्न म आएछु जस्तो क्या। मलाई यो पहिला पनि हुन्थ्यो क्या, जिम जाँदा ओर्दा नि जिम जानै मन नलागे पनि जसो तसो गरेर जबरजस्ती गएर अनि जिमबाट फर्किँदाखेरि कहिले पनि रिग्रेट फिल हुँदैन थियो क्या, जहिले पनि राम्रो मुडमा हुन्थ्यो क्या। अनि त्यस्तै भयो मेरो हिजो पनि। हिजो पनि जाँदाखेरि एकदम झ्याउ लागिरहेको थियो, मुड राम्रो थिएन, आउँदाखेरि राम्रो फिल भयो। अनि त्यसपछि सेन्स अफ सेल्फ रेस्पेक्ट भयो क्या, मतलब sense of self respect प्रकट भयो क्या मेरो मनबाट हुन्छ नि, आफूलाई हो तैँले गरिस्, अकम्प्लिस गरिस् भन्ने खालको भयो क्या मेन्टालिटीमा। अनि यो कुराले चाहिँ ठ्याक्कै यो मुमेन्टमा चाहिँ मलाई रियलाइज भयो कि अहिलेसम्म नोटिस गरेको थिएन। नोटिस भन्दा नि हामी सबैलाई थाहा हुन्छ क्या यो कुरा भने, बुझ्यो नि। त्यही पनि हामीलाई यो कन्सट्यान्ट रिमाइन्ड गर्नुपर्छ क्या। मैले नि कति बिर्सिरहेको हुन्छु क्या यो हुन्छ नि एक्सन लिनु जरुरी छ भनेर।
एक्सन बिना त्यो अरूको मात्रै अकम्प्लिसमेन्ट हेरेर काम छैन भनेर मैले पनि कति आफूलाई रिमेम्बर गरागरै गर्नुपर्छ। त्यही भएर हिजो पनि मैले याद आयो क्या यो कुरा। अनि त्यसपछि हो, एक्सन, राम्रो एक्सन लियो भने अभियसली मेरो सेल्फ रेस्पेक्ट बढ्छ, हुन्छ नि। मान्छेहरू होइन भन्छ कि म किन सेल्फ रेस्पेक्ट छैन मेरोमा, मेरो सेल्फ इमेज एकदम नराम्रो छ, मैले आफूलाई एकदम लुजर जसरी ठान्छु भनेर भन्छ क्या। अनि म भन्छु कि अरे तिमीले के गरिरहेको छौ? तिमी दिनभरि बसेर जतिखेर नि हुन्छ नि रोमान्टिक एनिमे हेरेर बस्छौ, जतिखेर नि जे पायो त्यही खाँदै बस्छौ, जिम गएको छैन अहिलेसम्म, वर्कआउट गरेको छैन, हुन्छ नि, पढाइमा नि त्यति राम्रो छैन, तिमी पढ्दा नि पढ्दैनौ होइन, अनि खाक सेल्फ रेस्पेक्ट आउँछ त? मेन भने एक्सनले हो क्या। जुनै पनि आफ्नो सेल्फ इमेज राम्रो पार्ने भने नि राम्रो एक्सनले क्या। तिमी यदि राम्रो कुराहरू गरिरहेछौ, कन्सट्यान्टली आफूलाई च्यालेन्ज गरेर त्यो च्यालेन्जमा हुन्छ नि सक्सेसफुल भएपछि, त्यो च्यालेन्ज कम्प्लिट गरेपछि अभियसली त्यसलेबाट चाहिँ त्योबाट चाहिँ आउने हो क्या सेल्फ रेस्पेक्ट भनेको। अनि यो कुरा चाहिँ हामीले बिर्सिन्छौँ जतिखेर नि, सम्झाइराख्नुपर्छ आफूलाई नि क्या। अनि यो भिडियो चाहिँ जस्तो रिमाइन्डर भिडियो है, हुन्छ नि। आफ्नो सेल्फ रेस्पेक्ट नराम्रो छ भने नम्बर वान के गर भन्दाखेरि आफूलाई गर्न नमन लागेको कुरा गर क्या। एउटा सेल्फ इम्प्रुभमेन्टको युट्युबर छ होइन, एकदम पपुलर छ हाम्जा भन्ने क्या। अनि त्यसको एउटा कोट छ क्या, "Do the hard work specially when you don't feel like it" भन्ने। अनि त्यो कोट चाहिँ एकदम पावरफुल छ क्या। मलाई पर्सनली युट्युबर त्यस्तो खतरा लाग्ने त होइन, जे भए पनि त्यो कोट चाहिँ उसको एकदम राम्रो छ क्या, हुन्छ नि। आफूलाई मन नलागेको बेला त्यतिखेर चाहिँ झन् हार्डवर्क गर्नुपर्छ। यसले के गर्छ? यसले सेल्फ इमेज राम्रो पार्छ, तिमीलाई आफ्नो लागि सेन्स अफ रेस्पेक्ट हुन्छ क्या, रेस्पेक्ट बढ्छ क्या। अनि मैले भन्न खोजेँ होइन कि तिमी त्यो बाटोमा गएर त्यो जो पायो त्यो मान्छेलाई हुन्छ नि हावातालमा म एकदम खतरा हो, म सिग्मा हो भनेर पुरै त्यो एन्ड्रु टेट जसरी हिँड भनेर भन्न खोजेँ होइन। त्यो भने पाखेहरूले गर्छ। मैले भनेको के हो भन्दाखेरि जे होस् आफूलाई च्यालेन्ज गर्ने, आफूलाई पुस गर्ने, अनि त्यसले गरेर एक्सन लिने क्या। त्यो भनेको एक्सन हो क्या। यस्तो आफूलाई च्यालेन्ज गर्ने एक्सन लिने, अनि त्यसपछि त्यसले अनि सेल्फ रेस्पेक्ट बढाउँछ। अनि आफ्नो आफू कतिको केपेबल छ भनेर आफूलाई थाहा हुन्छ क्या, रादर देन तिमी त्यो मान्छेहरूलाई गएर पुरै आफ्नो बारेमा पुरै ब्र्याग गरेर हुन्छ नि, आफ्नो बारेमा राम्रो भनेर उनीहरूलाई चाहिँ होच्याएर काम छैन क्या। त्यो भने एकदम मूर्खले गर्छ क्या, बुझ्यो नि। अनि म पनि पुरै दुधले धुलेको होइन है, म पनि कति मुमेन्टहरूमा त्यस्तै हुन्छ। त्यही पनि म यो कुरा चाहिँ याद राखिरहन्छु कि होइन, यस्तो काम छैन, इगो बुस्ट गरेर काम छैन, त्यसको सट्टा सेल्फ रेस्पेक्ट हुनु चाहिँ जरुरी छ। सेल्फ रेस्पेक्ट र इगोमा एकदम आकाश जमिनको फरक छ क्या। त्यही पनि मान्छेहरूले मिक्स गर्छ क्या यो कुरा। अनि मलाई थाहा छ सेल्फ रेस्पेक्ट गरेरै इगो आउने हो भनेर थाहा छ क्या। जे भए पनि सेल्फ रेस्पेक्टसम्म नै अड्किनु पऱ्यो, इगोतिर नजाउँ क्या, काम छैन। अनि यो सेल्फ रेस्पेक्ट चाहिँ कसरी गर्ने भन्दाखेरि त्यही एक्सन लिएर। तिमी जे होस् सपोज तिमी हुन्छ नि भोलि बिहानै गएर यस्तो चिसोमा हुन्छ नि, भोलि बिहानै गएर तिमी रनिङमा जान मन छ, तर भोलि बिहान उठ्दाखेरि तिम्रो पुरै मुड चेन्ज भयो, तिमीलाई एकदम अल्छी लाग्यो, के गरौँ गरौँ नजाउँ क्यारे जस्तो लाग्यो, पुरै तिम्रो ब्रेनले पुरै नाना थरीको पुरै एक्सक्युजेसहरू मात्रै ल्याइरहेछ, ए नजा के हुन्न एक दिन एक दिन भन्दा भन्दै, त्यही पनि तिमी आफूलाई पुस गरेर हुन्छ नि जबरजस्ती भए नि गर्छौ क्या। अनि जब तिमी कम्प्लिट गर्छौ नि, जब तिमी त्यो कट्टु सट्टु लाएर त्यो जगिङ सुज लाएर हुन्छ नि, अनि तिमी रनिङ जान्छौ नि, अनि जब तिमीले कम्प्लिट गर्छौ तब चाहिँ हो क्या मेन भने सेल्फ रेस्पेक्ट बढ्ने आफ्नो हुन्छ नि, आफ्नो सेल्फ इमेज राम्रो हुने, म पनि केही न केही डिजर्भ गर्छु भन्ने हुन्छ नि, यो खालको फिलिङ आउनु भने स्वाभाविक हो क्या। अनि तिमी केही नगरिकन अल्छी गरेर बसिरहेछौ, एकदम धेरै हुन्छ नि, एकदम धेरै आफूलाई कोसेर मात्रै बसिरहेछौ भने अनि तिम्रो कसरी चाहिँ हुन्छ क्या, कसरी तिम्रो सेल्फ इमेज राम्रो हुन्छ, कसरी तिमीले आफूलाई रेस्पेक्ट गर्छौ क्या। अनि एज अ म्यान होइन, यो सेल्फ रेस्पेक्ट भने हुनु नै पर्छ, किनकि तिमीले आफूलाई रेस्पेक्ट गर्दैन भने अभियसली अरूले तिमीलाई रेस्पेक्ट गर्दैन है। अनि हामीलाई ह्युमन बिइङलाई नै होइन, केटा होस् या केटी सबैलाई अरूले रेस्पेक्ट गर्दोस् भन्ने हुन्छ क्या, तर केटामा धेरै हुन्छ।
त्यही भएर म भन्छु कि होइन, त्यो तिमीलाई हिजो एकदम डाउनमा छौ भने यो चाहिँ रिमाइन्ड गर्नु पऱ्यो कि तिमीले हुन्छ नि, मैले रिसेन्टली कस्तो कस्तो एक्टिभिटिज लिइरहेको छु, कस्तो कस्तो एक्सन लिइरहेको छु, मैले के आफूलाई पुस गरेको छु भनेर सोध्ने क्या, आफूलाई क्वेसन रेज गर्ने। अनि त्यसपछि छैन भने तिमीलाई एन्सर थाहा छ क्या, तिमी फेरि आफूलाई पुस गरेर अनि आफ्नो आफ्नो च्यालेन्जहरूलाई कम्प्लिट गरेपछि अनि तिम्रो सेल्फ रेस्पेक्ट आउँछ फेरि, बुझ्यो नि? तिमी फेरि आफूलाई रेस्पेक्ट गर्न थाल्छौ क्या। अनि एट सम पोइन्ट हुन्छ नि, तिमी म्यानअप भएर आफ्नो लागि रेस्पेक्ट जगाउनु पऱ्यो। कसरी भन्दाखेरि यही एक्सनहरू लिएर, regardless of how you feel। अनि यो चाहिँ सुपर पावर हो क्या।